भएन।
मरेको माछा साथीहरू। हजुर, यो नखरानी माछा के, राप्तीको माछा। Three. Good morning guys, के छ? फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा आयो। तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ, म पनि सन्चै आरामै छु साथीहरू। आज चाहिँ यहाँ कट्टु छ, कट्टु नि के देखाउनु होइन, ठिक छ कट्टु लाग्यो। आज हामी उता शमशेरगञ्ज भन्ने ठाउँ जान लागिरहेछौँ होइन। त्यहाँ चाहिँ हल्का आफन्तहरूलाई भेट्नुपर्ने छ, अनि हजुरलाई पनि देखाइहाल्छु। अनि हल्का त्यहाँ पौडी नै खेल्ने, लास्टै गर्मी भयो नि यो ठाउँमा, के पैसा तिरेर पौडी खेल्नु जानु क्या, त्यहाँ छ होइन, नेचुरल प्राकृतिकले दिएको चिज छ त छँदैछ। त्यहाँ गएर हामीले यो पौडी खेल्नुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ अब चाहिँ मैले स्कुटीलाई स्टार्ट गर्छु, मैले चलाएर लग्छु स्कुटी, आज देखाउँछु मलाई चलाउन आउँछ भनेर स्कुटी। र हामीले लग्ने चाहिँ स्टार्ट गरिसक्यौँ। अब यस्तै छ, बाहिर गयो घाम नै छैन, 8 बजेको छ सायद। अझै म स्कुटी चलाउँदैछु लङ टुर होइन साथीहरू। ए हेलमेट लाउनु मन नलाग्ने है गर्मी।
स्टार्ट हानेर राख्यो भनेको स्टार्टै नहानेर राखेको।
हान्दै त मैले उता राखेँ, कति स्टार्ट हान्नु झ्याउ लाग्ने।
यसो 4-5 मिनट स्टार्ट हान्नुपर्छ कि बिस्तारै।
बाटो बाहिर नि आइसक्यौँ, अब चाहिँ सिधै अगाडि बाटोमा देखाउँछौँ ल साथीहरू। ल बस्नु, बस्छु भिनाजु। चलाइरहेको छु है, यो कुन ठाउँ पुग्यो थाहा नै छैन। त्यहाँबाट चलाएर लग्छौँ, त्यहाँ गएर हामी पौडी खेल्ने हो क्या। अनि कति किलोमिटर छ भिनाजु? कोही चल्नु चरो मऱ्यो यार त्यहाँ, उता बाटोमा चरो मरेको देखेँ कि साथीहरू, उतानिर छ हेर्छु न, पुरा रगत आएको क्या गाडीले खिचेर यार, त्यस्तो नचलाउनु हो गाडीवाला। ल साथी सिधै हामी अगाडि भेटौँला। चलाइरहेको छ केटाहरूले। अगाडि ट्रक आइरहेको छ। त्यहाँ चाहिँ यो हुँदो रहेछ क्या, कति सीमित भने आउँदो रहेछ, कति कति 20 मिनटमा पुग्ने होइन, 27 मिनटमा पुग्ने हुँदो रहेछ क्या, 40 थोर कम स्पिडमा क्या। दामी दामी। ए यो सबै ठाउँमा जाने पानी है त है, लास्टै माथि चलाउँछ नि माथि। सो गाइज फाइनली हामी चाहिँ अगैया पुलमा आइसक्यौँ होइन। लगभग कति कति 1 घन्टा भयो होला, लगभग 1 घन्टापछि अगैया पुलमा आयौँ, पुगिसक्यौँ। यहाँ कोल नेपाल त्यहाँदेखि के चप्पलगढीदेखि यहाँ अगैया होइन, खतरा रहेछ पुल चाहिँ। ए यति ठुलो है चाहिँ माथि छ नि त्यो, माथि चाहिँ लासहरू जलाउँछन् कि यो ठाउँको चाहिँ, यताउतातिर कोलपुर त्यताबाट ल्याएर त्यो ठाउँमा लासहरू जलाउँछन्। ऊ त्यहीँ छ लासहरू, कोही आधा मान्छे लासहरूलाई पनि उयो गर्दो रहेछन् क्या, चेन बनाएर उयो गर्छन् नि, त्यो मैले देखेको थिएँ। ए पानी नै खतरा छ यार साथीहरू, यो छोड्थेन होला है पानी खै
त्यहाँ छोडिरहेको मान्छेहरू।
जाम आउनु न साथीलाई के हेर्नु। ए यहाँ नि छोडेछन् क्या, छोडेर हिँड्छन्। पानी छोड्ने यस्तो सिस्टम बनायो है, यत्रो पानीलाई रोकिदिने यार। कति गहिरो होला है यो, भयङ्कर ठुलो छ है।
सबै छोडिदियो
यो सब छोड्यो भने त, यो पानी सब सँगै छोड्यो भने त यो पुरा सब छ नि एरिया सब ढाकिन्छ क्या। यहाँ चाहिँ छोडेर रहेछन्, यो एउटा छोडेर रहेछन् क्या, यहाँ छ क्या छोडेको। कस्तो बेग है यसको, त्यहाँ मान्छेलाई फाल्नु। यता त यति ठुलो रहेछ। साथीहरू खतरा भएको यहाँ
खतरा खतरा माछा देखिन्छ नि अस्ति म आएको माछा
माछा छ नि यहाँ, त्यो एउटा यत्रो माछाबाट यही ठाउँमा हो क्या, भिडियो हेरेको थियौँ नि त क्या, कोसी त्यो कोसीमा है,
उता त्यहीँनिर कत्रो थुप्रो गरेको।
नठग्नु न।
एकछिन हेरिराख देख्छौ।
त्यही रहेछ, माछा नि हुँदो रहेछन्। अब चाहिँ हामी उता जान्छ, कहाँ जाने हो हामी पौडी खेल्न?
मान्छे हामीभन्दा ठुल्ठुलो माछा छ त्यहाँ। मामा घर
हामी चाहिँ अब मामा घर जान्छौँ।
देख्नै हेर्दै हेर्दै।
साथीहरू माछा देखाउँछु है ल, यति ठुलो भयङ्कर ठुलो माछा छ।
धेरै जुम नहाल्नु न अहिले, त्यति हान पछि जुम गर्नु मिल्यो। 1 2x 2x जति हाल्नु। देखियो कि नै?
देखियो कस्तो यति ठुला छ रे साथीहरू, भयङ्कर।
हल्का त्यहीँनिर जुम हाल्नु।
देखेँ नि यार।
देखियो देखियो देखियो, छेउमा देखियो।
यति ठुला माछा देखेर रहेछ नि साथी, यस्तो भयङ्कर मैले जिन्दगीमा नदेखेको ठुला माछा यो कर्णालीमा, यो नदीमा रहेछन् के। यत्रो यत्रो है, तर फरक फरक किसिमका धेरै प्रजातिका के, यति धेरै। तर हाम्रो कर्णालीमा चाहिँ एकै प्रजातिका पाइन्, 3 प्रजातिका माछाहरू पाइन्छन् भने चाहिँ यहाँ चाहिँ 10-15 प्रजातिका माछाहरू भेटिँदो रहेछन् त्यो ठाउँमा चाहिँ। यहाँभन्दा नि यहाँ खतरा देखिन्छ, तर यहाँ चाहिँ यो छ क्या, छायो छ नि पुरा कस्तो हो यहाँ नि देखिन्छ नि साथीहरू यो ठाउँमा। यो चाहिँ पुरा कस्तो छ यो पुरा पानी के, पानीको बेग यो। यो माछा चाहिँ हाम्रो गाउँमा हुनुपर्ने साथीहरू, यत्रो माछा पाइनुपर्ने है, सघाउँथ्यो होला क्या मान्छेहरूले। तर यहाँ चाहिँ जे होस् आर्मीहरूको कब्जामा हुँदो रहेछ। आर्मीहरूलाई यहाँ जताबाट जसले नि मार्न नपाइने ठाउँ रहेछ, जो आर्मीहरूले मात्र, आर्मीको अनुरोध लगेर चिटसिट काटेर माछा मार्न पाइने रहेछ। सर्पवाला माछा नि भेटिँदो रहेछ, सर्पवाला माछा नि देखेँ मैले, बम माछा। एकछिन हामी चाहिँ जान्छौँ अब उता गएर उता नहरमा नुहाउने हो कि, योमा नुहायो भने त बगिन्छ, बग्दा त बगिन्न, तर म चाहिँ नुहाउनु सक्छु, भिनाजुले चाहिँ सक्नुहुन्न क्या नुहाउन। त्यसैले यति ठुलो छ यो नदी है, कति ठुलो भयङ्कर। ल अब चाहिँ बाइक के अरे स्कुटी चलाएर फेरि जान्छौँ साथीहरू। अब आइयो नुहाउनुको लागि, कट्टुहरू हातमा समातेर स्कुटी चाहिँ उता राख्यौँ, उता राखेर अहिले चाहिँ अब यहाँ आएछौँ। जङ्गलभित्र साइडमा रहेछ है, माछा नि हुँदैन यार, माछा चाहिँ भयङ्कर ठुला देखेँ यो नदीमा। कति थोरै यसैमा नुहाउने, यति थोरै पानी छ यतै। फेरि हामी त कर्णालीमा हाम फालेको मान्छे अरे, मलाई त ओ my God, मजा आउँछ साथीहरू नुहाउन चाहिँ। जे होस् राप्ती नदीको नहर ऊ त्यहाँ नुहाउने अगाडि, यहाँ हामी नुहाउँछौँ, नुहाएर मस्तोसँग 1-2 घन्टा नुहाउने हो मस्तोसँग। आज यस्तो नुहाउने, यस्तो नुहाउने हो, यस्तो नुहाइन्छ। अनि बल्ल उता घर गएर खानासाना खाएर हो यसैमा नुहाउने।
कहाँ आउँथ्यो कि पानी पुरै भरिदियो यहाँसम्म आउँथ्यो। यहीँ नआउने, अब चुप्लिने डुब्ने सुत्ने है।
ए साथीहरू यस्तै रहेछ है नुहाउने, यसैमा रमाइलो गर्छौँ आज चाहिँ।
के गर्ने,
गाउँ बस्तीका मान्छेहरू योमा जिब्लेटी खेल्ने हो योमा चाहिँ। अब कपडा सपडा खोलौँ। गर्मी नि लास्ट छ क्या यो ठाउँमा नि यार, टाइट जङ्गलको साइडमा भएर नि यस्तो गर्मी।
वहीँ गएर।
ल साथीहरू म जाँदैछु, म बग्यो भने भिडियो पोस्ट गरिदिनु होला।
खोला त कत्रो छ।
म बग्यो भने भिडियो पोस्ट गरिदिनु होला है। मजा आयो, तर पानी चिसो चिसो छैन यार, चिसो कस्तो पानीलाई नि तताइदिएछ क्या यो गर्मीले त यार।
छैन, त्यस्तो चिसो हुन्न के।
सानो बच्चाले नुहाउने जस्तो छ। किन होइन, नेचुरल पानी छँदैछ, किन फन पार्कमा गएर पैसा फाल्नु के? यहाँ आउनु न तल, आउनु न चप्पल काटेर। पानी नि कस्तो नराम्रो हो कि, पानी चिसो छँदै छैन के, कस्तोमा है यो पानी। हाम्रो कर्णालीको जस्तो चिसो पानी छैन के, चिसो डुब्नु न।
कहाँ कर्णालीको जस्तो हुन्छ त नि अहिले।
चिसो छँदै छैन है, मजै आएन कि साथीहरू।
बगेको छैन कि यो, बगेको छैन। सुत्ने हो,
मजा आइरहेछ
सुत्ने हो म।
चिल है। यतातिर चिसो छ क्या, तर बग्यो यहाँ चाहिँ किनकि धेरै बगेको छैन क्या पानी, त्यसैले तातो भएको छ क्या। तातो हुनुको यो घामले गर्दा पनि हो क्या। तात्तिँदै तात्तिँदै कुन नदी अगाडि भिनाजु? राप्ती होइन?
राप्ती नदीको नहर हो यो।
राप्ती नदीको नहरमा आज नुहाइयो है मस्तसँग। ल साथीहरू, सबै ढुङ्गै ढुङ्गा अरे, उता मजा आउँछ अरू। यहाँ फेरि ढुङ्गा छ नि त है, गयो भयो भने त खुट्टा खाइदिन्छ। डर लाग्छ कि मलाई चाहिँ यस्तोमा, किनकि पहिलोपटक मलाई डर लाग्छ किनकि यो ठाउँमा पहिलोपटक हो नि त यस्तो नहरहरूमा नुहाएको, त्यसैले डर लागिरहेको छ कि तल तलतिर बानी बस्नुपर्छ। ओइ माछा मरेको साथी, माछा मरेको भेटा यार। उही माछा मरेको भेट्यो साथी, माछा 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 आउनु न, मरेको माछा साथीहरू। हजुर, ओइ डर लाग्यो। ए यत्रो माछा हुँदो रहेछ नि यार यहाँ। ए ओ यो नहरमा नि माछा के, राप्तीको माछा, राप्तीको माछा चरेत चरेत भन्छ नि, उयोको सेन्ट आउँछ। तर यहाँ यो माछा र हाम्रो घरको माछा चाहिँ फरक रहेछ, फरक हुने रहेछ, हल्का हल्का त्यस्तो रहेछ, हल्का फरक रहेछ।
उयो हुन्छ यार।
हेर्नु न, उयोको त। ल अब चाहिँ हामी यहाँदेखि बगेर जान्छौँ। ल आउनु। लग्यो लग्यो लग्यो। ओ भिनाजु त कहाँ पुगिहाल्नु यार। म मेरो चाहिँ एक हात भयो त्यसैले बगाएको छैन कि, एक हातमा मोबाइल भयो त्यसैले। 2 3।
भएन। हान्न मोबाइलमा।
अब चाहिँ हामी वाइ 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 आउनु आउनु। अब चाहिँ भिनाजु र म चाहिँ यहाँ च्यालेन्ज गर्छौँ, पानीमा धेरै बेरसम्म को बस्न सक्छ है। ल आउनु यहाँनिर। ल है, अब हामी च्यालेन्ज गर्छौँ, धेरै बेरसम्म को बस्न सक्छ है। ल झ्याल्नी गर्नु पाइन्न, पाइन्न।
कसरी डुब्ने त अनि? यसरी सुत्नु पर्छ नि।
हामी चाहिँ यहाँ पानी चाहिँ थोरै छ, यति आउँछ पानी थोरै छ, तर यति हामी यस्तरी यस्तरी गर्छौँ है, यस्तरी यस्तो सुतेर डुब्छौँ है बेरसम्म।
सुत्नु पर्छ नि। सुतेर गर्नु।
ल को धेरै 1 2 3।
सुत्नु पर्छ क्या। म भर्खर त निस्किएँ त। ओ कसम भगवान्। ल भिडियो हेर, भिडियो हेर न ल।
मैले छिटो सोचेँ भएन, मलाई त त्यो घुमायो घुमायो।
मैले त्यो एउटा ऊ समातेको थिएँ कि।
म के भनौँ यहाँ त के यस्तो घुमायो मलाई।
हेरौँ न।
ल हेरौँ है को फर्स्ट आएर रहेछ, हेर्छु ल अब।
ल भिडियोको सायद आउँदै आएन होला त्यहाँ, यता गयो नि त।
भिडियो देखेको नि। ल है अब चाहिँ भिडियोमा हेर्छौँ कसले झ्याली गरेर रहेछ कि नै भनेर है।
झ्याली गरेकै छैन।
ल अब चाहिँ हामी चाहिँ माथिबाट भित्ती बाउत हालेर होइन, भित्र पानीको भित्रभित्रबाट को धेरै बेरसम्म को तलसम्म जान्छ है। 2 3।
देख्दै देखिएन त्यो मोबाइल। छेउसम्म त आउने रहेछ नि।
ओहो, मजा आयो मजा। 2-3 घन्टा, 2 घन्टा, 1 घन्टा बितिसक्यो यहाँ नुहाएको नुहाए नुहाए नुहाएर। अहिले चाहिँ कसले जित्यो त्यो कमेन्ट गर्नु होला, त्यति हो। अब चाहिँ हामी घर जान्छौँ, खानासाना खान्छौँ, अनि त्यसपछि यहाँबाट निस्किन्छौँ, घर जान्छौँ सिधै। पौडी सौडी खेल्यो होइन, यस्तो मस्तसँग पौडी खेल्यो, मजा आयो आज चाहिँ। जे होस् अहिले घरमा नि पुगिसक्यौँ। ल साथीहरू, आजको भ्लग चाहिँ म यति गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु भएर नेक्स्ट भ्लग लाइक वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू।